Hi everyone, this Santosh. सबैजना नमस्कार। You are welcome to my channel, welcome to back again. हजुर सबैलाई मेरो च्यानलमा पुनः स्वागत गर्न चाहन्छु, धेरैभन्दा धेरै स्वागत छ। र त्यसै गरी मेरो बोन्साईलाई आज फेरि म तपाईँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। त्यो बोन्साई चाहिँ हो मेरो एकजोरा प्लान्टको बोन्साई छ। ओके, त्यसलाई चाहिँ म रिपोर्टिङ गर्न लागिरहेको छु। ओके, योभन्दा अगाडि मैले चाहिँ त्यसलाई चाहिँ डिजाइन दिएको थिएँ, भनौँ न, त्यसलाई चाहिँ वायरिङ गरेर मैले चाहिँ प्याटर्नहरू निकालेको थिएँ र त्यसलाई म पुनः फेरि सेरामिक पोटमा म चाहिँ ट्रान्सप्लान्ट गर्न लागिरहेको छु। Okay guys, I just wanna request to all guys, please don't go stay with me end of this video भन्न चाहन्छु। ओके, मेरो चाहिँ यहाँ छ एकजोराको यो चाहिँ बोन्साई हो, हेर्नुहोस्। यसलाई मैले योभन्दा अगाडि मैले चाहिँ डिजाइन निकालेको थिएँ, डिजाइन दिएको थिएँ, यस्तो छ प्याटर्न। र यसलाई चाहिँ मैले यस्तो खालको प्याटर्न डिजाइन दिएको छु। ओके, लेफ्ट एन्ड राइट र पछाडि पनि छ यो खालको डिजाइन दिएको छु। ओके, र यसको एज चाहिँ लगभग 7 इयर्स जस्तो भयो होला। र हामीले पनि यसरी एकजोराको चाहिँ राम्रो खालको बोन्साई बनाउन सकिन्छ र तपाईँहरूलाई पनि म मोटिभेट गर्न चाहन्छु, तपाईँहरू पनि एकजोराको यसरी चाहिँ बोन्साई बनाउनुहोस् भन्न चाहन्छु तपाईँहरू पनि। ओके, र एकजोराको चाहिँ राम्रो बन्छ बोन्साई, सोचेभन्दा राम्रो हुन्छ, किनभने यसको चाहिँ मसिनो पत्ता हुन्छ। प्रायः जसो कति कमेन्टमा भन्नुहुन्छ कस्तो खालको चाहिँ बोन्साई बनाउने प्लान्टको भन्दाखेरि तपाईँलाई चाहिँ भन्न चाहन्छु म मसिनो पत्ता, जुनको चाहिँ मसिनो पत्ता हुन्छ त्यसको चाहिँ बोन्साई बनाउनुहोस् भन्छ कि, र एकदम सुन्दर देखिन्छ। र फाइकस आइटमको प्रायः जसो फाइकस ट्रीहरूको चाहिँ होइन, अब प्लान्टको चाहिँ तपाईँहरू पनि बोन्साई बनाउनुहोस् भन्न चाहन्छु। ओके, र यसलाई चाहिँ म अब रिप्लान्टिङ गर्न लागिरहेको छु। यो चाहिँ अब कुन पोटमा अब यसलाई चाहिँ अब मैले रिपोर्टिङ गर्ने भन्ने कन्फ्युजन भइरहेछ अलिकति, यसमा गर्नु कि यसमा गरौँ कि होइन यसमा गरौँ भइरहेछ। त्योभन्दा अब अलिकति यिनीहरू सानो छ र यसलाई चाहिँ भर्सकै जति सानो पोटमा रोपेर सर्भाइभ गराउन सको त्यो नै चाहिँ the best one हो। बोन्साईको चाहिँ एउटा चाहिँ कस्तो हुन्छ भने विशेषतै त्यही हो, म चाहिँ भन्छु। ओके, र सानो क्षेत्रफलमा सानो पोटमा र अलिकति ठुलो ट्रङ्क भएको चाहिँ हामीले चाहिँ प्लान्टहरू रोपेर सर्भाइभ गर्न सक्यौँ भने त्यो बोन्साईको विशेषता त्यो नै हो। सबैलाई चाहिँ त्यो महसुस हुनुपर्छ कि जब कि यत्रो सानो पोटमा यत्रो ठुलो अजङ्गको ट्री चाहिँ कसरी सर्भाइभ गरेको भन्ने किसिमको त्यो किसिमको चाहिँ प्रश्नहरू उठ्नुपर्छ। बोन्साईको विशेषता त्यो हो। ओके, र यसलाई चाहिँ म अब दुईवटामा एउटा चाहिँ चुज गरेर म चाहिँ अब यसमा रिप्लान्टिङ गर्न लागिरहेको छु। ओके, यो चाहिँ मैले टेम्पोररी अब सिमेन्टको पोटमा मैले चाहिँ रोपिरहेको छु। ओके, र यसलाई चाहिँ म अलिकति सेरामिक पोटमा रोप्दाखेरि अलिकति सुन्दर पनि देखिन्छ र अलिकति लास्टिङ पनि हुन्छ। कस्तो भन्दाखेरि लेउहरू लाग्दैन। ओके, कलर गरिराख्नु पर्दैन। बर्खायाममा अक्सर पानी चाहिँ अब 4-5 महिना पर्छ होइन, लगभग 6 महिना पर्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ सम्भवतः हुन्छ भने हामीले चाहिँ सेरामिक पोटमा नै हामीले चाहिँ गरौँ, रोपौँ। र म चाहिँ भन्छु तर सबैभन्दा the best one चाहिँ माटोकै पोटमा हुन्छ हुनु चाहिँ है। ओके, प्लान्टको लागि। तर कस्तो हुन्छ भने अलिकति नराम्रो देखिन्छ भनौँ न, सबै फ्लातफ्लुत कुहिन्छ पनि र लेउ लागेर एकदम हेरिसक्नु हुँदैन। र मान्छेहरूले अब अलमोस्ट अब पिपुलहरूले चाहिँ अब वर्ल्ड वाइड भनौँ न, सबै जति पनि चाहिँ बोन्साई फ्यानहरूले सबैले सेरामिक पोटमै चाहिँ अब प्लान्टिङ गर्छ प्रायः जसो बोन्साईहरू। ओके, र सुन्दर पनि देखिन्छ। ओके, यो चाहिँ अब सजिलै आएको छ, किनभने अब यो चाहिँ रुट ओभर रुट भनौँ न, रुट बाउन्ड भइसकेको छ यसमा चाहिँ, ओभर रुट, एकदम ओभर रुटिङ हेर्नुहोस्, पुरा एक्सेस छ यसको, चाहिँ फाइबर रुट्सहरू पुरा छ, थुप्रो छ, जेलिरहेको अवस्था। र यसलाई चाहिँ हामीले बेला बेलामा प्रुनिङ गर्नुपर्छ। ओके, र रुट्सहरू यसको हाँगाहरू पनि ट्रिमिङ गर्नुपर्छ, कम्तीमा पनि 6 महिनामा गर्नुपर्छ। ओके, नत्र 3 महिनामा गर्ने र 6 महिनामा चाहिँ माटो चेन्ज गरिराख्नुपर्छ, गर्नुपर्छ। ओके, त्यो नत्र भने फेरि गाह्रो हुन्छ।
Here I am, no, it's been a while. I was in denial about my love. Here I stand, I know I walked away. Had to find the person I'd become. I was high and I was low, moved through mountains, rain and snow, but I felt that I was further from the truth. In the dark and stormy night, rolling thunder, flashing light, heard a whisper.
ओके, मैले चाहिँ यसलाई चाहिँ मैले चाहिँ अब माटो भनौँ जराहरू चाहिँ काटेर यत्तिको भाग राखेको छु मैले। र यसले अब यो चाहिँ अब लगभग 75% क्लियर गरेँ मैले, भनौँ न 25 मात्रै राखेको छु। र योभन्दा धेरै छेडछाड गर्न म चाहिनँ, किनभने सेक्रिफाइस हुनसक्छ प्लान्टहरू। ओके, त्यो पनि हामीले विचार गर्नुपर्छ। र ओके, र यसलाई म रिप्लान्टिङ गर्न लागिरहेको छु। ओके, अब चाहिँ मैले फाइनली यही पोटमा मैले चाहिँ प्लान्टिङ गर्ने डिसिसन गरेँ। यो चाहिँ राम्रो एकदमै साउन्ड पनि राम्रो आउँछ। हेर्नुहोस्, हामीले जहिले पनि पोटहरू सेरामिक पोट किन्दाखेरि हामीले जहिले पनि कुनै क्र्याक हुनु भएको हुन्छ, त्यसले गर्दाखेरि थाहा पाइँदैन, भित्रभित्र क्र्याक भएको हुन्छ, साइडमा हामीले त्यति हाम्रो नजर नपुग्न सक्छ। त्यसले गर्दाखेरि चेक गर्दाखेरि जहिले पनि हामीले सेरामिक पोट चाहिँ यसरी ट्याङ ट्याङ हान्ने है। ओके, सबैतिर ट्याङ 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 हान्ने र राम्रो खालको आवाज, यस्तै खालको टिङ्ग आवाज आयो भने चाहिँ त्यो पोट चाहिँ हामीले चुज गर्ने, नत्र भने ठ्याक ठ्याक खालको आवाज आउँछ कुनै बेला। ओके, त्यो खालको चाहिँ पोट हामीले किन्नु हुँदैन, त्यसमा डिफेक्ट हुनसक्छ, त्यो पनि तपाईँहरूले विचार गर्नुहोस्। ओके, यो चाहिँ ड्रेनेजको लागि सबैभन्दा राम्रो हुन्छ। ओके, यो चाहिँ अब ख्याल लाग्दैन, के हुँदैन, यो चाहिँ प्लास्टिकको भनौँ न, यो चाहिँ धेरै राम्रो हुन्छ। ओके, र यो चाहिँ म यहाँनिर लाउन गइरहेको छु ड्रेनेजको लागि।
Here I am, no, it's been a while. I was in denial about my love. Here I stand, I know I walked away. Had to find the person I'd become. I was high and I was low, moved through mountains, rain and snow, but I felt that I was further from the truth. In the dark and stormy night, rolling thunder, flashing light, heard a whisper in the night, and it said, you should go back home, go back home, go back home, go. It's been there all along. You should go back home, go back home, go back home, go back where you belong.
Okay, र फाइनली मेरो यो रिपोर्टिङ कार्य चाहिँ सकिएको छ। ओके, र तपाईँले पनि यसरी एकजोराको सोचेभन्दा राम्रो बोन्साई बनाउन सक्नुहुनेछ। ओके, र यसलाई चाहिँ अब अलिकति फुलि पनि रहेको छ र काटछाट चाहिँ अलिक पछि म ट्रिमिङ गर्छु। ओके, किनभने यसको अलिक ब्रान्चहरू पनि मिलिरहेको छैन, मैले पहिला वायरिङ गरेको थिएँ, यसलाई काटछाट गरेर अझै पनि यसलाई चाहिँ डेकोरेट गर्न बाँकी छ, फिनिसिङ गर्न अझै पनि बाँकी छ। किनभने बोन्साईको भनेको एकैचोटि गर्छु बनाउँछु भन्दा हुँदैन, स्टेप बाई स्टेप बिस्तारै बिस्तारै एकदमै गर्दै जानुपर्छ, धेरै टाइम लाग्छ। एकदमै कम्तीमा पनि 5-6 वर्षदेखि मात्रै अलिकति बोन्साई हो कि जस्तो हुन्छ। यो चाहिँ अब बोन्साई अब लगभग 6-7 वर्ष भएको छ यसको चाहिँ एज। ओके, र मैले यो माथि चाहिँ धेरै काम गरिसकेको छु र बोन्साईको रूप आइसकेको छ। र यसलाई चाहिँ अब मिरर गर्दै जाने भयो, यसलाई माटोहरू चेन्ज गर्दै जानुपर्छ। ओके, रुट्स अब प्रुनिङ गर्दै जानुपर्छ, यसको बेसिक रुल्सहरू यही हो, फलोअप गर्दै जानुपर्छ। र यसको चाहिँ एकदमै अब अलिकति आँगहरू अलिकति चाहिँ अलिक मेसिभ भएपछि यसको चाहिँ लिफहरू अलिकति चाहिँ बुसी टाइपको अझ चाहिँ ग्रोथिङ राम्रो हुन्छ। त्यसपछि अझै काटछाट गरेर यसलाई चाहिँ अझै सेप राम्रो दिनुपर्छ। र यसको चाहिँ अब एकदमै कस्तो हुन्छ भने मजाले मिलाएर काट्यो भने पछि अलिकति लिप्सहरू आएपछि सुट्सहरू आइसकेपछि सोचेभन्दा राम्रो चाहिँ देखिन्छ, एकदमै टक्कै होइन। अब चाहिँ डुप्लिकेट हुन्छ नि प्लास्टिकको, त्यस्तै देखिन्छ यो चाहिँ अब परदेखि हेर्दा, त्यो पनि एउटा आउँछ। र म्याक्सिमम् मान्छेहरूले चाहिँ अब प्लान्टमध्ये एकजोरालाई पनि यसरी चाहिँ बोन्साईको रूपमा भनौँ न, बोन्साई बनाउने क्रममा एकजोरा प्लान्टलाई पनि मान्छेहरूले चुज गरिरहेको छ त्यो प्लान्टलाई पनि। ओके, र तपाईँहरू पनि यसरी बोन्साई बनाउनुहोस्, बोन्साईलाई अलिकति मोटिभेट गर्नुहोस्, बोन्साईलाई फोकस गर्नुहोस्, बोन्साई बनाउनुतिर लाग्नुहोस्। तपाईँहरूलाई पनि म अलिकति हौसला दिन्छु। ओके भन्दै यो भिडियो हजुरहरूलाई कतिको मन पर्यो, यदि मन पर्यो भने मेरो च्यानललाई हजुरहरूले सबैले साथ सपोर्ट त गरिराख्नु भएको छ र नयाँ हुनुहुन्छ भने हजुरहरूले पनि मलाई साथ सपोर्ट गर्नुहोला। हजुर सबैलाई मेरो अनुरोध छ भन्दै मेरो यो सानो भिडियोलाई म आज यहीँ थाती राख्न चाहन्छु। सबैजनासँग म बिदा हुन चाहन्छु। ओके, नमस्कार, see you until next video. यस्तै यस्तै तपाईँहरू समक्ष म बोन्साईको भिडियोहरू चाहिँ ल्याउने चाहिँ अब कामहरू म जारी राख्नेछु। ओके, तर तपाईँहरूले मेरो च्यानललाई मलाई हृदयदेखि नै साथ सपोर्ट र माया गरिदिनु होला भन्न चाहन्छु। Okay, bye bye, see you.
Here I am, no, it's been a while. I was in denial about my love. Here I stand, I know I walked away. Had to find the person I'd become. I was high and I was low, moved through mountains, rain and snow, but I felt that
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.